नमो रत्नत्रयाय। आदरणीय दर्शकवृन्द, सदा झैँ म राजेन्द्र मान बज्राचार्य वज्रयान महासंघको प्रस्तुति वज्रयान हेल्थ टिप्सको आज 75औं कार्यक्रम लिएर तपाईहरु समक्ष आइपुगेको छु। र वज्रयान बौद्ध परम्परामा जुन पुण्यानुमोदन कार्यक्रम सकिसकेपछि गर्ने हो, तर आज म अलिकति उल्टो तरिकाले अगाडि बढ्दैछु। किन भन्दाखेरि आजसम्म जुन हिजोको दिनसम्म यो वज्रयान हेल्थ टिप्सको मार्फत अनि चाहिँ वज्रयान भ्युज वज्रयान टकको मार्फत र वज्रयान र वज्रयान थेरापी भलाकुसारी कार्यक्रम मार्फत जति पनि व्यक्तिहरू सहभागी भइदिनु भयो उहाँहरूलाई म चाहिँ सबभन्दा अगाडि नै साधुवाद व्यक्त गर्न चाहन्छु। र जो जो व्यक्तिले चाहिँ अरूलाई यी कार्यक्रमहरू हेरेर अरूलाई प्रोत्साहित हुनुभयो उहाँहरूलाई म चाहिँ साधुवाद गर्दै आजको कार्यक्रमको प्रारम्भमा नै म यो पुण्यानुमोदन उहाँहरूलाई गर्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूले निरन्तर हेर्नु भएर अरूलाई पनि प्रोत्साहित गर्नुभएको र यो कार्यक्रम हेरेर उहाँहरूले अरूको रोग निदान र अरूको निमित्त यो लकडाउनको परिस्थितिमा घरमा बसेर अरूलाई चाहिँ प्रोत्साहित गर्नुभएको कारणले जुन चाहिँ युट्युब च्यानलमा मैले अपलोड गरेका कार्यक्रमहरू हेर्नेहरूले जुन 36-37 जनाको सब्सक्राइब भएकोमा हिजो बेलुकाको समयसम्ममा 102 जनाले सब्सक्राइब गरिदिनु भएको छ। र तपाईहरु हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू जसले यसबाट करिब करिब अहिले 35 जनाले प्रत्यक्ष रूपमा यो लकडाउनको परिस्थितिमा यसरी नै यो चाहिँ राखेको कार्यक्रमको कारणले र चाहिँ मेसेन्जरमा च्याटिङ गरेको कारणले, मेसेन्जरमा भिडियो कल गरेको कारणले र फेसबुक लाइभको कारणले चाहिँ करिब करिब 35-36 जना चाहिँ रोग लाभान्वित गरिसकेको सन्दर्भमा पनि म सबैको सुस्वास्थ्यताको कामना गर्दै र आगामी दिनमा पनि हामीले नै यसरी निरोगिता हुनको निमित्त तपाईहरुको साथ र सहयोग मलाई अत्यावश्यक हुने गर्दछ र तपाईहरुको साथ र सहयोग अहिलेसम्म निरन्तरता दिनुभएकोमा तपाईहरुलाई साधुवाद व्यक्त गर्दै पुण्यानुमोदन वज्रयान बौद्ध परम्परा अनुसार म सुरुमा नै गर्न चाहन्छु। रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशाम्यघम् अनुमोदे जगत पुण्ये बुद्धबोधो दधे मन आबोधात् शरणयामि बुद्ध धर्म गणोत्तम बोधिचित्तं करोमि स्वपरार्थ प्रसिद्धये उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि औ सर्वसत्त्वं इत्थं चरिषे वरबोधिचर्यं बुद्धो भवेयं जगतो हिताय। हो आदरणीय दर्शकवृन्द, बुद्धको गुणहरू, बुद्धको स्वभावलाई हामीले लिन सकौँ, जसको स्वभावको कारणले हामी बुद्धको मार्गमा गएर अरूको हित र उद्धार गर्न सधैँ नै हामी चाहिँ लागि परौँ भन्ने चाहिँ यो पुण्यानुमोदन गाथाका साथ अब आज यो चाहिँ मैले योभन्दा पहिले वज्रयान हेल्थ टिप्समा एउटा मुटु सम्बन्धी रोगलाई चाहिँ मैले चाहिँ राखिसकेको थिएँ। जुन मुटु सम्बन्धी रोग चाहिँ एक्युट लेफ्ट हार्ट फेलर सम्बन्धी मुटु सम्बन्धी जानकारी दिएको थिएँ। यसबाट पनि हामीलाई चाहिँ धेरै फाइदा भयो भनेर चाहिँ जुन मुटुका रोगीहरूले चाहिँ भन्ने गरेको चाहिँ बाट पनि चाहिँ एउटा चाहिँ फेरि यो मुटुका विभिन्न रोगहरू चाहिँ हुने गर्दछन् र ती विभिन्न रोगहरूमध्ये चाहिँ प्राय चाहिँ हुने गरेको यो मुटुको रोगहरू सम्बन्धी चाहिँ म जानकारी दिएर वज्रयान थेरापी मार्फत प्राचीन परम्परामा प्रयोग हुने सामग्री प्रयोग गरेर कसरी उपचार गर्ने भन्ने सन्दर्भमा आज पनि अर्को मुटुको रोग सम्बन्धी म चाहिँ जानकारी दिँदै उपचार विधिहरू तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। आजको मुटुको रोगमा एक्युट कोरोनरी इन्सफिसियन्सी, जसलाई यो चाहिँ मुटुको चाहिँ तीव्र धमनीको अपर्याप्तता अथवा धमनीमा चाहिँ जुन इन्सफिसियन्सी चाहिँ हुने कारणले लाग्ने रोग चाहिँ मुटु सम्बन्धी रोग हो, म तपाईँलाई जानकारी दिन गइरहेको छु। यसलाई चाहिँ के पनि भन्ने गरिन्छ भन्दाखेरि मायोकार्डियल इन्फार्क्सन अथवा चाहिँ एन्जाइनको यो बीचको स्थिति हो भनेर यो एक्युट कोरोनरी इन्सफिसियन्सीलाई चाहिँ भन्ने गरिन्छ। जुन चाहिँ एक्युट लेफ्ट हार्ट को डिजिज र मायोकार्डियल इन्फार्क्सनको बीचको चाहिँ रोग भएको कारणले एक्युट लेफ्ट हार्ट र चाहिँ जुन चाहिँ फेलरको चाहिँ सिम्टम पछि म यो चाहिँ रोग एक्युट कोरोनरी इन्सफिसियन्सीलाई तपाईँहरू सामु प्रस्तुत गर्न गइरहेको छु। अब यसमा चाहिँ के भन्दाखेरि यो चाहिँ रोग कसरी लाग्छ भन्दाखेरि अचानक, तर चाहिँ हामीले चाहिँ धेरै चाहिँ आराम गरेको समयमा यो रोग लाग्ने गर्दछ र रोग लागेको यो चाहिँ 15 मिनटदेखि 1 घन्टाभित्र नै हामीलाई यसले निकै नै चाप्न थाल्छ र यो यसरी चाहिँ चाप्न थाल्छ कि जो व्यक्तिलाई यो एक्युट कोरोनरी इन्सफिसियन्ट धमनी सम्बन्धी चाहिँ मुटुको धमनी सम्बन्धी रोग लाग्छ त्यो व्यक्तिलाई पहिला चाहिँ नै चाहिँ जुन चाहिँ मुटुमा दुख्ने चाहिँ भइराखेको हुन्थ्यो, तर चाहिँ त्यति चाहिँ वास्ता नगर्ने, त्यो वास्ता नगरेको कारणले जुन एकदम नै पीडा भएर जब चाहिँ दुख्न थाल्छ त्यो बेला बिरामीले अनि मात्रै बल्ल मलाई मुटुको रोग हो कि भनेर चाहिँ यो अनुभव चाहिँ गर्न थाल्छ। र यो चाहिँ एउटा चाहिँ के भन्दाखेरि यसरी रोग लाग्नुमा चाहिँ नाइट्रेट थेरापीको चाहिँ उपचारको पनि यो चाहिँ असरले लाग्ने गर्दछ। जब यो एक्युट कोरोनरी इन्सफिसियन्सी रोग लाग्छ त्यो बेलामा यो चाहिँ मुटुको दुखाइ चाहिँ मायोकार्डियल इन्फार्क्सन चाहिँ जस्तै नै यो चाहिँ दुख्ने गर्दछ र चाहिँ यसले चाहिँ लक्षणको रूपमा चाहिँ के भन्दाखेरि हामीले चाहिँ थाहा पाउनुभन्दा पनि यसलाई इसिजी गरेको सन्दर्भमा नै यो चाहिँ रोगलाई पत्ता लगाउन चाहिँ सकिन्छ। र अब यो रोग चाहिँ हुँदाखेरि जुन छाती दुख्ने चाहिँ एकदम चाहिँ निकै नै चाहिँ दर्द चाहिँ यो चाहिँ दुख्ने हुन्छ। यसलाई चाहिँ हामीले उपचारको सन्दर्भमा सबैभन्दा पहिले त विश्राम नै चाहिँ आवश्यक चाहिँ हुने गर्दछ। यो रोग लाग्यो भनेर थाहा पाइसकेपछि अथवा मुटुको कुनै पनि रोग लाग्दाखेरि सबभन्दा चाहिँ हामीलाई चाहिँ खतरनाक त्यो अवस्थामा हुन्छ जुन बेला हामी बिरामीलाई अस्पताल लिएर जान्छौँ। त्यो अस्पताल लिएर जाने बेलामा बिरामीलाई यसरी चाहिँ पछाडि बोकेर चाहिँ लैजाने त्यो सबभन्दा खतरनाक हो। किन भन्दाखेरि मुटु प्राय हामीले बायाँ साइड भनेर भन्ने गर्छ, मुटु बायाँ साइडमा अलिकति भएर सबै यहाँ चाहिँ सेन्ट्रल भागमा चाहिँ हुन्छ, जुन ठाउँमा ग्यास्ट्रिक पेन पनि हुने गर्दछ। यो ग्यास्ट्रिक पेन चाहिँ हुने ठाउँमा नै मुटुको मेन चाहिँ पोर्सन चाहिँ बस्ने चाहिँ हुन्छ र त्यस कारणले यो मेन पोर्सनमा नै चाहिँ यसरी चाहिँ पछाडि बोकेर लैजाँदाखेरि एकदम ठिक थिच्ने हुँदाखेरि मुटु त के भन्दाखेरि चाहिँ त्यो चाहिँ जसले चाहिँ पम्पिङ गर्नको निमित्त त्यो चलायमान हुनुपर्ने हो, यसरी बोकेपछि झन् चाहिँ त्यो चाहिँ ठ्याक्कै चाहिँ बन्द हुने गर्छ। अनि के भन्छ भन्दाखेरि छाती दुख्यो भनेर माथिबाट तलसम्म बोकेर लगेको गाडीमा राख्दा बेहोस भयो, अस्पताल चाहिँ पुग्दाखेरि त उहाँ चाहिँ गइसक्नुभयो भनेर भन्यो भनेर भन्छ। त्यो मेन कारण थियो। त्यस कारणले जस्तो सुकै चाहिँ छाती मुटुको रोग लागेको व्यक्तिलाई पनि तन्डामा ठ्याक्क चाहिँ गुटमुट्याएर राख्ने, नखस्ने गरेर अनि तल माथि र बिचमा समातेर त्यो बिरामीलाई बिस्तारै चाहिँ गाडीसम्म चाहिँ यदि स्ट्रेचर प्राप्त छैन भने त्यसरी लैजाने गर्नुपर्छ। यो नै सबभन्दा पहिलो चाहिँ यो उपचारको विधि अथवा प्रिकसन हो। अनि बिरामी त्यसरी लैजाने वातावरण नहुन्जेलसम्म के गर्ने भन्दाखेरि लम्पसार पारेर शवासनमा राख्ने र शवासन त्यहाँ चाहिँ भेन्टिलेसनहरू चाहिँ पुरा खुल्ला राख्ने। यो भेन्टिलेसनहरू चाहिँ पुरा चाहिँ खुल्ला राखिसकेपछि अनि बिरामीलाई सबभन्दा पहिलो फर्स्ट एड भनौँ या चाहिँ ट्रिटमेन्टको रूपमा के गर्नुहोस् भन्दाखेरि बिरामीको हत्केला र बिरामीको चाहिँ पैतलामा पुरा चाहिँ मनतातो पानीले चाहिँ सफा गरेर लसुन पिनेर चाहिँ पुरै चाहिँ त्यहाँ मालिस गरिदिने हत्केला र चाहिँ पैतलामा। अनि चाहिँ यो हत्केलामा चाहिँ र पैतलामा यो लसुन पिनेर चाहिँ त्यसरी चाहिँ मालिस गरिदिएपछि यसले चाहिँ कुनै पनि आघात चाहिँ हुनबाट तुरुन्तै रोक्छ। अनि त्यसपछि चाहिँ के गर्ने भन्दाखेरि अस्पताल लैजाने त अत्यावश्यक नै हुन्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ अक्सिजनको आवश्यकता हुन सक्छ। अब त्यस कारणले अब अस्पताल नपुगुन्जेलमा चाहिँ के भन्दाखेरि यो चाहिँ एक्युट कोरोनरी इन्सफिसियन्सी अर्थात् यो धमनीको चाहिँ मुटुको चाहिँ हृदय चाहिँ धमनीको चाहिँ अपर्याप्तता चाहिँ यो खुम्चिने चाहिँ रोगीको निमित्त लसुनलाई चाहिँ दुध चाहिँ सँग मिसाएर यो चाहिँ बिहान बेलुका चाहिँ खुवाइदिने। यो खुवाउँदाखेरि अनि यसले एउटा एन्टिबायोटिकको काम गर्छ, एउटा एन्टिसेप्टिकको काम गर्छ, अर्को चाहिँ ब्लड प्रेसर ग्यास्ट्रिकहरूलाई चाहिँ त्यसले कन्ट्रोलमा लिन्छ, जुन कारणले गरेर बिरामीमा थप चाहिँ कुनै चाहिँ पीडा चाहिँ हुन वा चाहिँ यो के भन्दाखेरि अप्रिय चाहिँ घटना हुनबाट बचाउन सकिन्छ। त्यस कारणले अब यो मुटुको रोग सबभन्दा पहिले त चाहिँ रोग भनेको कुनै पनि नलागोस्, लाग्ने वातावरण नदिनु। अब मुटुको रोग लाग्ने भनेको धेरैभन्दा धेरै एउटा जुन चाहिँ मदिरापानको कारणले, अर्को धुम्रपानको कारणले, अर्को भनेको हामीले मदिरापान पनि गर्दैन, धुम्रपान पनि गर्दैन, तर के भन्दाखेरि भुटेर तारेर चाहिँ हामीले खाने गर्छौँ। त्यो पनि केमा भन्दाखेरि भटमासको तेलमा अथवा सनफ्लावरमा। भटमासको तेल र चाहिँ सनफ्लावर तेल शरीरको निमित्त घातक नै प्रमाणित भइसकेको छ। त्यस कारणले भटमासको तेल, सनफ्लावर तेलमा कुनै पनि वस्तु तारेर चाहिँ खाने व्यक्तिको एक महिनाभित्र डायबिटिज देखा पर्छ, ब्लड प्रेसर देखा पर्छ, अनि बिस्तारै बिस्तारै चाहिँ के हुन्छ, मुटुको रोग पनि देखा पर्छ। त्यस कारणले चुरोट खानेहरूलाई भन्दा पनि यो महत्त्वपूर्ण रूपमा आघात हुने हुँदाखेरि भटमास र चाहिँ सनफ्लावर तेल पटक्कै प्रयोग नगर्ने। मुटुबाट बच्न चाहनुहुन्छ भने यो तारेर भुटेर चाहिँ कहिले पनि नखाने, अनि चिल्लो पदार्थ सकेसम्म कम खाने। यति भइसकेपछि मुटुको रोगबाट हामी बच्न सकिन्छौँ। अब वज्रयान थेरापीमा जुन लसुन थेरापीको चाहिँ प्रयोग गर्दाखेरि मुटुलाई बच्न सक्ने कुरा त मैले बताइहालेँ। त्यसको अलावा के भन्दाखेरि हस्तमुद्रामा जुन चाहिँ सधैँभरि मैले चाहिँ बारम्बार अरू रोगको लागि पनि भन्ने गरेको, यो भागमा जहाँनिर यहाँ धड्कन हुन्छ यसरी यो चाहिँ चोर औँलाले छुने अनि अरू तिनवटा औँला यो दुवै हातमा यसरी राखेर मजाले दैनिक चाहिँ यो यसरी चाहिँ 40 मिनट तपाईँले चाहिँ ध्यानासनमा चाहिँ बसेर चाहिँ कुनै पनि आफ्नो कार्यसिद्धिको निमित्त चाहिँ सोच्नुभयो भने अथवा हाम्रो चाहिँ माइन्डलाई कन्सन्ट्रेट गर्नुभयो भने हामी यो कारणले मुटुको रोग लागिसकेको, लागेर चाहिँ अपरेसन भइसकेको, लाग्ने चाहिँ तर्खरमा भएको वा अहिलेसम्म नलागेकोलाई बचाउने भनेको यो मेन चाहिँ उपचार हो भन्दै आजको यो वज्रयान हेल्थ टिप्सलाई यो चाहिँ रोग, मुटुको रोगबाट बच्ने कसरी भनेर मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएँ। यो के मुटुको रोगमा पनि हामीले पहिला चाहिँ तपाईँलाई जानकारी गराएको भनेको एक्युट लेफ्ट हार्ट फेलर भयो। आज जानकारी गराएको भनेको एक्युट कोरोनरी इन्सफिसियन्सी।
जुन चाहिँ मायोकार्डियल इन्फ्राक्सन चाहिँ भन्दा चाहिँ अगाडि चाहिँ हुन सक्ने सम्भावना हुन्छ। त्यसकारणले आदरणीय दर्शकवृन्द, मुटु रोगबाट बचौँ, हाम्रो मेन चाहिँ इन्जिनलाई चाहिँ सफा गरौँ, जसको लागि बेलुका सुत्ने बेलामा एक मुठी भिजाएको सानो केराउलाई मजाले सफा गरेर 80-85 पटक छपाएर खाने गरौँ भन्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम।